Hello everyone, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला साथीहरू। अनि म चाहिँ रुगाखोकीले गलस्त भएको छु, सन्चो छैन मलाई चाहिँ।
चलो
आज चाहिँ हामी बुटोल हिँडेको छौँ परान फिल्म हेर्नको लागि।
चलो भाइ चलो।
म, मेरो बुढो अनि आमा र बिसिका भएर अब हामी हलमा निस्किन थालेछौँ।
मजाले फुलेको क्या हाम्रो घर फुल। ल आमालाई यो गाडीमा पठाइयो। अब हामी हिँड्यो बुढाबुढी बाइकमा। म चाहिँ बिरामी भएको छु, रुगाखोकीले गलस्त भएको छु। यसो विषयको हात भयो, बाइकमा हिँड्यो। अब झन् चालु होला, उभिन परेछ बिचरा। बिचरा यसरी ट्रक उल्टेछ नि, सबै सामानको लोड धेरै भएर होला क्या होइन। हेर्नु त शीतल नगरमा यसरी फुल्टेछ यार। लगभग बनाइसकेछन्, 90% बाटो बनिसकेछ। ल साथीहरू, फाइनल्ली हामी बुटोल आइपुग्यौँ। अब हामी जान्छौँ मिलन चोक। मिलन चोक कहाँनिर अरे बुढो हाम्रो? मिलन चोकमै हो अरे। अब मिलन चोक जान्छौँ। ल फाइनल्ली हामी आयौँ। मेरो बुढो उता पार्किङ गर्न जानुपर्छ। यहीँ यो हाम्रो जारी फिल्म देखा, जारी टु लाग्दैछ। खै त अनि परान परान कता हो, कसको मूर्ति हो यो? ल हामी चाहिँ हेऱ्यौँ भित्र भगवान्को मूर्ति पनि रहेछ। बज्दैछ। ल बिसिकाहरू नि आइपुगे। आज चाहिँ म अनि बिसिकाको अङ्कल, बिसिका अनि आमा। टोइलेट जाने सिट पाइयो भयो चाहिँ लिफ्ट रहेछ। अब हामी माथि जान थालेछौँ। हाम्रो चारजनाको ग्रुप। 12 बजेको सो हो, 12 अब 10 मिनट छ, ए 5-7 मिनट छ होला। चलो अटिन्छ कि नै?
भएको यो
फिफ्थमा आएछ। यहीँ यो ल हर्ष विज्ञापन होला नि। खै वासरुम कता छ? यता छ के? खै टोइलेट कता हो?
अहिले आएर खिचौँला माथि हो कि।
नै यहाँ फोटो खिच्नु पाइएन जब 5 मिनट छ भनेर। के हुन्छ, 1 2 5 मिनटभन्दा अगाडि 1 सेकेन्ड लाग्दैन के। अब अहिले फर्किँदा फर्किँदा खिच्ने है। ए बा कति भिड हो, माथि होला क्या खिच्ने। ल सब चेक गर्छ, पानी छ नि। कति भिड छ परानको त पुरै टिकट प्याक भएर सबैले जारी टु हेर्नलाई उ गरेको थिएँ। केही हुन्न के। हो अनि भिड कति हो नि आज शनिबार, भिड कति हो नि, लास्टै भिड। ल फोटो खिच्ने खै त परानको नै देखाइन
अब त गइहाल्छ तलसम्म।
हो। राम्रो राम्रो आज भिड हेर्नु त गाइज। अब हाम्रो सुरु हुन थाल्यो है। ल केही लिगाउँ न खानेकुरा, पपकर्न लिगाउँ न। पपकर्न पपकर्न भन्यो भनिकन किनाउन लिएर हिँड्यो। हेलो नाइ नाइ नाइ, हामीलाई चाहियो चाहियो चाहियो। ल मेसिनले मजाले मकै भुटिराख। अझै सुरु भएको छैन हाम्रो, 15 मिनट छ नि हाम्रो। खुल्यो खै? ल ल खुलो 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 जाम, आत्तिनै पर्दैन त्यहाँ फिक्स।
बिस्तारै हिँड्नु, बिस्तारै हिँड्नु, बिस्तारै हिँड्नु।
ल ल हाम्रो कुन हो, कता हो हाम्रो? हाम्रो कति हो सोध्नु त उहाँलाई। तल हो, ए तल रहेछ। छ्या हल त पुरै प्याक छ। ल प्याक। आबी समात्नु त के भयो? अय्या बाबु। ल बसियो अब हेर्नलाई। रुँदै बस्नु त होला नि होइन।
ल परान फिल्म सुरु भयो। हामी चाहिँ हलभित्र बसिसक्यौँ। अनि यहाँ चाहिँ मेन क्यारेक्टर चाहिँ निर शाहको रहेछ, बाउको रोल। अनि बाउआमा हुन्, तिनजना छोरा हुन्छन्। अनि सबै विदेशिनीको एकदम भावुक हुने कथा रहेछ है। अनि तिनवटा छोरा, एउटा अस्ट्रेलिया, एउटा काठमाडौँ, एउटा चाहिँ घर छ। कान्छो छोरालाई चाहिँ उसले बेसरी धेरै मन पराउने। अनि यहाँ यो सीमाको पनि आएछ, दर्जीको। अनि आँखा एउटा नभएको, अनि पछि अपरेसन गराउने ठिक हुनेवाला टाइपको छ यो चाहिँ। अनि मेन चाहिँ के रहेछ यो फिल्मको भने नेपाल छोडेर मान्छेहरू सबैजना विदेश गएर बाबुआमा नमरिकन फर्केर आउँदैनन् भन्नेवाला रहेछ मेन चाहिँ है। अनि त्यो निर्साले चाहिँ कान्छो छोरालाई एकदमै धेरै माया गर्ने, दुईवटा छोराहरू जता भए पनि त चाहिँ गाउँमै बस्नुपर्छ, केही गर्नैपर्छ भनेर भन्ने। अनि यो कान्छो छोराले चाहिँ घरमै कुखुराहरू पाल्ने, मौरी पाल्ने गर्दो रहेछ। अनि उसको बुढी चाहिँ टिचर। अनि पछि यिनीहरूलाई एक्कासी डिबी पर्छ कि अमेरिकामा। अनि बाउलाई ढाँटेर जान्छु भनेर अनि विदेश नजा भनेको हुन्छ बाउले चाहिँ, तर ऊ मान्दैन। उसको भविष्य पनि त हेर्न पर्यो नि है, कि बाबुआमा कि भविष्य गाह्रो छ नि छोरा मान्छेहरूलाई नि। अनि उनीहरू चाहिँ जान्छन् विदेश। अनि गएपछि चाहिँ एकदमै रुनी ओर्नी गर्छ त्यो बाउ चाहिँ, छोरो कान्छो छोरोले पनि छोडेर गयो विदेश नजा भन्दा भन्दै भनेर। अनि मेरो परान नै तमा बसेको छ, सासले होइन साथले चलेको छ मेरो, तेरो साथले भनेको हुन्छ। तर पनि छोरा बुहारी जान्छन् नटेरी नटेरी। अनि उनीहरू चाहिँ काठमाडौँ गएको हुन्छन् माइलो छोराकोमा। जेठो छोरा चाहिँ अस्ट्रेलिया हुन्छ अनि कान्छो चाहिँ अमेरिका जान्छ र माइलो चाहिँ काठमाडौँ भएको हुनाले काठमाडौँ जान्छन् बुढाबुढी। तर उहाँको काठमाडौँको रहनसहन वातावरण उसलाई मन पर्दैन, एकजना मान्छे नहुने, बोल्ने, यसो के बोले पनि टाढा टाढा भाग्ने है, कति बिजी हुन्छ नि त। सबैको वास्तविक जीवन कहानी अहिलेको देखाएको छ क्या नेपालको अहिलेको सेम परिस्थिति। म चाहिँ यति रोएको यति रोएको हेर्नु, यो चाहिँ भोटो दिएर पठाएकी हुन्छ, उनीहरूले नेपालमा बच्चा जन्माउन नि मान्दैनन्, यहाँ जन्माएर के गर्ने भविष्यमा हुँदैन भनेर। अनि उनीहरू अमेरिका गएर जन्माउने भन्छन्। अनि बिदाई गर्दा चाहिँ ड्वा ड्वा रोएको हुन्छन् सबैजना, यस्तो नराम्रो लागेको है त्यति बेला चाहिँ। मेन त फिल्मको मेन चाहिँ यही हो साथीहरू। अनि लास्टमा सबै बाउ आमाले अनि फेरि त्यो निर्सा चाहिँ गाउँमा फर्किन्छ, मलाई त गाउँै प्यारो भनेर गाउँ फर्किन्छ। अनि छोराहरू मिलेर चाहिँ गाउँको सबै सम्पत्तिहरू बेचेर बेचिदिन पर्यो, बुवा आउनु मान्नु भएन काठमाडौँ, हामीले एक्लै छोड्न सक्दैनौँ बाबुआमालाई भनेर। छोराहरूले नि माया गर्ने हो बाबुआमालाई, नगर्ने त होइन, तर आफ्नो समस्या परिस्थिति है। अनि बेचिदिने भनेर जब तमसुकहरू बनाएर रेडी गरेको हुन्छ तब बाउले चाहिँ हार्ट एट्याक भएर निर्सा चाहिँ कान्छा कान्छा भन्दै मर्छन्। अनि भिडियो कलमा देखाइदिँदाखेरि उसको सास जान्छ। अनि लास्टमा चाहिँ 1 करोड रुपियाँ कमाइयो अमेरिका आएर भन्छन्। अनि त्यो 1 करोड सबै दिन्छु मैले, तर मेरो बाउलाई एकैछिनको लागि यो गाडीमा कसैले राखिदिए नि मैले अमेरिका घुमाइदिन्थेँ नि भन्ने कुरा हुन्छ त्यहाँ चाहिँ। अनि त्यसैबाट इन्ड हुन्छ यो फिल्म चाहिँ। म चाहिँ रोएर मेरो हालत खराब भएको छ, म बिसिका। अनि मेरो बुढो पनि एकदमै रुनुभएको थियो, तर मैले यहाँ भिडियोमा उहाँ रोएको चाहिँ राखेको छैन, हामी मात्रै रोएको राखेको। एकदमै इमोसनल। अझ त्यो छोराछोरी विदेश हुने बाबुआमालाई त कस्तो भएको होला है। मेरो त कोही पनि जानुभएको छैन अहिले विदेश, न यता घरबाट मेरो बुढो दाईहरू कोही जानुभएको छैन, न उता घरतिरबाट मेरो भाइहरू बाबा मम्मीहरू कोही पनि विदेश जानुभएको छैन। र पनि मलाई एकदमै मनमा छोएको थियो यो फिल्मले। सबैजना एकचोटि गएर हेर्नु होला, हजुरहरूलाई पनि एकदमै राम्रो लाग्छ। जसको छोराहरू 3-4 जना छोरा भएर पनि एकजना नि साथमा छैन, नेपालमा छैन र विदेश गएको छन् भने त्यो त सम्हालिनै गाह्रो हुन्छ। कति धेरै रुनुभएको थियो। यो चाहिँ ऊ छोरो विदेश जाने बेलामा हो, बाउलाई ढाँटेर गएको हुन्छ, तर बाउले डिबी परेर गएको छ यो भन्ने कुरा थाहा हुन्छ। खुसुक्क मोबाइल राखिदिँदा अनि त्यो डिबीको पेपर निकालेको हुन्छ। अनि ला बाबाले थाहा पाउनु भएको रहेछ पहिल्यै, हामीले त थाहा नपाए झैँ गर्नुभयो। सन्तानको आखिर सन्तानको खुसीको लागि बाबुआमाले मुटुमा ढुङ्गा राखेर खुसी हुन पर्दो रहेछ भन्ने देखाएको छ। अब त्यो छोरा पनि आफ्नै सन्तानको लागि, आफ्नो भविष्यको लागि गयो विदेश, र त्यो बाउले पनि आफ्नै सन्तानको लागि पठायो भनौँ न। अब गाउँमा बस्न त आजकल को मान्छन् र है, नेपालको परिस्थिति नै त्यस्तै छ। अब विदेश जानेको सङ्ख्या कति धेरै बढ्दो छ, नेपालमा त कोही पनि बस्न मान्दैनन्। अब यो निर्सा एक्लै बसेर ढुवा ढुवा रोएको हुन्छ। यति बेला चाहिँ मुटु नै फुट्ला चाहिँ भक्कानिएला चाहिँ भएको थियो हामीलाई चाहिँ यहाँ बसेर। अनि उस चाहिँ रुन्छ, कति बाबुआमाको कस्तो मन के है। कान्छो छोरा चाहिँ सबैको प्यारो हुन्छ भनेको साँच्चै जो रहेछ। रियलमा नि धेरै जसो कान्छो छोराहरू सबैको पुलपुलिएको हुन्छ नि त छोराछोरी। उसले पनि कान्छो छोरालाई एकदमै धेरै माया गर्ने रहेछ। निर्साले चाहिँ तिनवटा छोरामध्ये कान्छो छोरालाई धेरै माया गर्ने। अनि हुन त यिनीहरूको पनि गल्ती हो अलिकति, किनकि अब काठमाडौँको बजारमा भने जस्तो कहाँ हुन्छ र है, गाउँघरमा जस्तो हुँदैन। अलिकति कम्प्रोमाइज गर्न सिक्नै पर्छ। तर बुढाबुढी, पहिलाको बुढाबुढीहरूले चाहिँ कम्प्रोमाइज गर्दैनन्। त्यो हाम्रो घरमा पनि त्यस्तै हुन्छ नि त, हजुरबुवा हजुरआमाहरूलाई देखिराखेको त्यो कम्प्रोमाइज नगर्ने भएर नै दुःख भयो, उनीहरूले सहन नसक्ने। अनि अब काठमाडौँको सहरको रीतिथिति अब गाउँको रीतिथिति छोराछोरीलाई मन नपर्ने अनि सहरको रीतिथिति चाहिँ बाबुआमालाई मन नपर्ने भएको कारणले गर्दा चाहिँ यो फिल्म त्यस्तो बनाएको छ, त्यस्तो लाग्यो मलाई चाहिँ। जति जे भए पनि बाबुआमाभन्दा ठुलो पैसा रहेनछ, विदेश जानु गल्ती रहेछ भनेर पछि उस गर्छन् तिनीहरूले। नआउन पाएको भए मेरो बाउ त बाँच्थ्यो, म मेरो कारणले गर्दा मेरो साथ भए भए अझै पनि बाँच्थे बाउ भन्ने हुन्छ। त्यो कान्छा छोरालाई चाहिँ एकदमै रिग्रेट हुन्छ। तर पनि उसको आफ्नो भविष्य बच्चाको हेर्नै पर्यो, जानै पर्यो है। उसको बुढीले टिचरको जागिर छोडी छोडी गएको छ। नेपालको परिस्थिति सेम यही हो कि।
हामी चाहिँ यहाँ इन्टरभल भएर कफी लिन आएछौँ। रुँदा रुँदा यस्तो भयो फेस। कफी मेकर त्यस्तो हाम्रो घर पनि छ नि भाइ, एक डब्बा कफी यहाँ ल्याएर घुर्र पारिदिनु भन भने खाना हुन्छ। चलो भयो।
यहाँ चाहिँ मदन कृष्ण र निरसा चाहिँ एकदमै साथी हुन्छन् गाउँका। अनि मदन कृष्णको छोरा पनि विदेश गएको हुन्छ, तर बाउ बिरामी भयो भनेपछि चाहिँ ऊ चाहिँ फर्केर आउँछ। अनि यो बेसरी बिरामी भएको भएर निरसा पनि काठमाडौँबाट फर्किन्छ। उसले चाहिँ आफ्नो लागि आफै च्यान खनेको छु भनेर त्यहाँ देखाएको छ च्यान। पछि चाहिँ उसको छोरा आउँछ अनि म मेरो सास आयो, म त ठिक भएँ भन्छ, तर निरसा चाहिँ पहिला बित्छ अनि मलाई छोडेर गइस् भन्ने टाइपको कुरा हुन्छ लास्टमा चाहिँ। अनि निरसा मरेपछि यो फिल्म भ्याइन्छ। अनि सबै मेरो बाउबाजेहरूको सबै यहीँ छ, मेरा छोराहरूले आज बेच्दिन थाले मेरो मुटु मेरो थलो भनेर उसलाई हार्ट एट्याक आउँछ क्या। आफ्नो भए जतिको सारा सम्पत्ति, आफ्नो दुःख गरेको सबै हजुरबुवाहरूको बाहरूको पालाको चाहिँ सबै उसले सम्झिराखेको हुन्छ, मेरो आमाको मेरो बाको यहाँबाट ल्याएको, मेरो आमाले माइतीबाट ल्याएको भन्दै है। लास्टमा हार्ट एट्याक आएर यो फिल्म चाहिँ भ्याइन्छ। त्यही भएर बाबुआमालाई बुझ्न पनि पर्यो छोराछोरीले, र छोराछोरीलाई पनि बुझ्न पर्यो। त्यति माया गरेर काठमाडौँ राख्दा बसेको भए पनि हुन्थ्यो है। र छोराहरूले पनि यो बाबुआमाको परान बसेको छ यो घरमा भनेर नबेचिदिएको भए पनि हुन्थ्यो। यो फिल्म सन्देश दिन खोजेको चाहिँ के भने पैसा बाबुआमाभन्दा ठुलो अरू केही पनि हुँदैन, पैसा पनि हुँदैन। आखिर ऊ मरेर नै गयो है। पैसाले किन्न सक्ने भए बाबुआमा मान्छेले कति किन्थे होला, तर पाइँदैन। बाबुआमा भनेको त बाबुआमा नै हुन् भन्ने कुरा चाहिँ देखाएको छ। त्यही भएर बाबुआमालाई टाइम दिने गर्नु भनेर भनेको छ जस्तो लाग्यो मलाई चाहिँ। त्यही नै हो, लास्टमा यत्तिकै भ्याइन्छ। अनि छोरो हिँड्न थालेको हुन्छ, बुवालाई एकदमै लास्ट स्थितिमा हुनुहुन्छ, स्थिति छ लास्टै भनेपछि हिँड्न थालेको हुन्छ। अनि आमाले छोराले चाहिँ भिडियो कल देखाइदिन्छ बाबालाई, कान्छो कान्छो भनेर तेरो मुन्ना मात्रै लिनुभएको छ, परान गएको छैन भनेपछि। अनि बा बा भनेपछि चाहिँ बाउको भ्याइन्छ, बाउको सास रोकिन्छ अनि भ्याइन्छ यो फिल्म। हजुरहरू पनि हेर्न जानुहोला। मलाई चाहिँ एकदमै रमाइलो, रमाइलो त के भन्ने हो र, एकदमै नेपालको सेम अहिलेको करेन्ट सिचुएसन छ नि, सबैका घर यस्तै छ क्या, सबको घर बाबुआमा गाउँमा एक्लै छन्, सबै छोराछोरी विदेश छन्, यता त्यता छन्, तर बाबुआमा घर एक्लै छन् है। एकैचोटि क्रिया गर्न आउँछन् छोराहरू, जिउँदै हुँदा आउँदैनन्। यो चाहिँ रियालिटी हो साथीहरू। हजुरहरूले फिल्म हेरेपछि चाहिँ आफ्नो बाबुआमालाई माया गर्न सिक्नुहोस्, जिउँदै छँदा आउनुहोस्, उहाँहरूको सेवा गर्नु है। मरेपछि त मरेर गइहाल्यो, क्रिया नगर्दा पनि हुन्छ कि बाँचुन्जेल बाबुआमाको सेवा गरियो भने मरेपछि क्रिया नगरे पनि बरु पाप लाग्दैन। बाबुआमाको घिटघिसो भनेको छोराछोरीमाथि हुन्छ, छोराछोरीको मन ढुङ्गामाथि भन्ने हजुरहरूले सुन्नुभएकै छ होला उखान। छोराछोरी राम्रो आफ्नो भन्छन् है, बाबुआमाका सम्पत्ति भनेकै छोराछोरी हुन्। त्यही भएर सबैजनाले आफ्नो मम्मी बाबाहरूलाई माया गर्नुहोला। ल आजको भिडियो चाहिँ म यहाँ इन्ड गर्छु। यो फिल्म पनि भ्याइयो, को को जानुभयो हेर्न कमेन्ट गर्नुहोला र कस्तो लाग्यो please like comment and share गर्न नबिर्सनु होला। हामी चाहिँ फिल्म हेरेर भ्याएर अब नास्ता खान जान्छौँ, नास्ता खाएर भ्याएर अनि जान्छौँ घरतिर।
सब रोएर भ्याल छ। कति रोइयो आज, बस्नेबाट बेलुका उठ्ने बेलासम्म रोएको रोइ हो होइन। पुरै दाँत खुस्केको कि
पछाडि
तेरो मुटु नै फुट्छ भाइ। यो जान थाल्नु भएको थियो त। ल निस्क्यौँ हामी चाहिँ बाहिर रुँदा रुँदै, यस्तो भयो हालत।
यतानिर रातै निलै भएछ। ओहो नि यस्तो इमोसनल। खान भएको हजुरहरू लिफ्ट न हो।
अँ पिसाब फेरेर
जाम त नि, जाम अब। कता हो खाने? यहीँ हो र? रेस्टुरेन्ट एन्ड बार रहेछ के अरे यो त? बारमा जाने हो र बारमा? ल जाम यहीँ खाना। गर्नुभयो आउनु। ल गाइज बाइक लक गर्नु भएन र? किन? ल हाम्रो खाना त आयो।
कति खाएको खाँदैन भनेर मेरै होइन र। तिमीले त मलाई केही मगाइदिएकै छैन।
आमाले नि खानु होला नि भेज त। अघि रोयो, अब खाऊ मजाले।
भित्र पनि ठाउँ रहेछ झन्।
मोमो आयो मोमो। ल हाम्रो विङ्स पनि आयो, अब हामी खान्छौँ। र अब हामी चाहिँ फर्क्यौँ घरतिर।